ओम श्री परमात्मने नमः। आजको विषय छ चिलको खुट्टाले कुल्चिएर लुछिरहेको अवस्थामा रहेको कुखुराको कारूणिक आत्मचिन्तन। अब म सकिँदैछु। यो शरीर जुन मैले यति वर्ष लगाएर हुर्काएँ, आज चिलको निर्दयी खुट्टाले कुल्चिएको छ। पीडा असह्य छ, रगत बगिरहेको छ, मेरो प्राण बिस्तारै निस्कँदैछ। मैले कहिल्यै कसैलाई हानि गरिनँ। आफ्ना चलाहरू हुर्काएँ, बिउजिएर बिहानको सूर्य हेर्दै आकाशमा चिच्याएँ। म भुइँमा नै सीमित रहेँ। कहिले गहुँको दाना टिपेँ, कहिले फिजिएका अन्नका टुक्रा। मेरा सपना आकाशमा उड्नका लागि थिएन, तर भुइँमै शान्त जीवन बिताइरहेका थिएँ। तर हे यो चिल आकाशका राजा, उसले मलाई मेरो शान्त जीवनबाट तानेर मृत्युतर्फ घिसारिरहेको छ। मेरो यो पीडा, मेरो यो असहाय अवस्था, के हो जीवनको अन्त? कुखुराको यो अन्तिम चिन्तनले हामीलाई जीवन, मृत्यु र अस्तित्वको गहिरो प्रश्नसँग जुराउँछ। शरीर नश्वर छ, पीडा शरीरमा हुन्छ, आत्मामा होइन। कुखुराले अन्तिम क्षणमा आत्मालाई सम्झिरहेको छ। मैले कसैको नोक्सान गरिनँ भन्ने भाव आत्मशुद्धता र निष्कलुष कर्मको सूचक हो। चिल यो संसारका हिंसात्मक शक्तिहरूको प्रतीक बन्न पुग्छ, जहाँ निर्दोषता प्राय बलिको बोको बन्छ। तर यिनी अन्तिम पीडामा पनि यदि आत्मा जागृत हुन्छ भने मृत्यु पवित्र हुन्छ। योग भन्छ, दुःख त्रयाभि धाता जिज्ञासा अपवर्गस्य। दुःखले आत्मज्ञानको खोज सुरु हुन्छ। कुखुराको पीडा उसको आत्मस्मरणले कारण बन्यो। यदि पीडाले जीवनको सत्य बुझ्न सकिन्छ भने त्यो पीडा अमूल्य बन्छ। कुखुराको यो अन्तिम क्षणमा उब्जेको आत्मचिन्तन हामीले सिकाउँछ, निर्दोष जीवन, कर्म शुद्धता र अन्तिम घडीमा आत्मस्मरण नै मुक्ति प्राप्तिको मार्ग हो। मृत्यु चिलको खुट्टाबाट भए पनि यदि आत्मा शुद्ध छ भने त्यो मृत्यु परावर्तन होइन, मोक्षको प्रारम्भ हुन सक्छ।